नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। भन्सार सम्बन्धी प्रश्नोत्तरको श्रृङ्खलाको तेस्रो श्रृङ्खलामा आज पनि हामी 35 प्रश्नोत्तरहरु जुन लोकसेवा तयारी गर्दै गर्नुभएका साथीहरूको लागि पनि एकदम महत्त्वपूर्ण हुनेछन्, त्यस्तो तेस्रो श्रृङ्खला लिएर उपस्थित भएका छौँ। अब हामी सरासर प्रश्नोत्तरतर्फ जाउँ। साथीहरू पुनः स्वागत छ। प्रश्न नम्बर 1, पैठारीका लागि पूर्ण बन्देज लागेका वस्तुहरू के के हुन्? एकमा छ गाँजा, चरेस, अफिम, मार्फिन जस्ता स्वास्थ्यका लागि हानिमूलक या हानिकारक मादक पदार्थ र लागु पदार्थहरू। त्यस्तै दोस्रोमा छ गोमांस। तेस्रोमा छ नेपाल राजपत्रमा समय समयमा सूचना प्रकाशित गरी नेपाल सरकारले तोकेको हानिकारक एजो रङहरू। चारमा छ प्लास्टिकका झुत्राहरू र 20 माइक्रोन भन्दा कम मोटाइका प्लास्टिकका झोला तथा सिटहरू। त्यस्तै 5 नम्बरमा छ बढी कार्बन फ्याँक्ने इन्क्यान्डिसेन्ट लाइट तथा बल्बहरू र 6 नम्बरमा छ अन्य प्रचलित कानुन बमोजिम बन्देज गरिएका वस्तुहरू। 7 नम्बरमा छ स्ट्रकलेटर र बेलर बिनाको कन्भोइड हार्भेस्टहरू। यति कुराहरू चाहिँ पैठारीका लागि पूर्ण बन्देज लागेका छन्। र नम्बर दोस्रोमा छ इजाजत वा स्वीकृति पत्रको आधारमा पैठारी गर्न सकिने वस्तुहरू के के हुन्? 1 नम्बरमा छ गृह मन्त्रालयको सिफारिसमा लागू तथा मनोदीपका औषधि र सोको सहायक रसायन। त्यस्तै 2 नम्बरमा छ गृह मन्त्रालयको सिफारिसमा हात हतियार, विस्फोटक पदार्थहरू बनाउन चाहिने आवश्यक मालवस्तुहरू, बन्दुक र बन्दुकका गोलीहरू, कागज बाहेकका केपहरू र अन्य विस्फोटक पदार्थ तथा अन्य हात हतियारहरू। तेस्रोमा छ सूचना तथा सञ्चार मन्त्रालयको सिफारिसमा वायरलेस, वाकीटकी, प्रसारण रिसिभर, लिङ्क रेडियो उपकरण जस्ता रेडियो उपकरणहरू र अन्य यस्तै शब्दवाहक, संवादक वाहक र संवाद वाहक र दृश्यवाहक, तथ्याङ्क वाहक रेडियो यन्त्रहरू। र प्रश्न नम्बर 3 मा छ पैठारीमा परिणात्मक बन्देज लागेका वस्तुहरू के के हुन्? पोस्ता दानालाई मात्र पैठारीमा परिणात्मक बन्देज लगाइएको छ। 4 नम्बरमा पोस्ता दाना पैठारी गर्न के गर्नु पर्दछ? वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट इजाजत पत्र लिनु पर्दछ। 5 नम्बरमा छ कुनै माल वस्तु निश्चित निकाय वा संस्थाले मात्र आयात गर्न पाउने गरी तोकिएको छ। यसमा आयोडिन नुनको लागि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र पेट्रोलियम पदार्थको लागि पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको हकमा नेपाल आयल निगम लिमिटेडलाई तोकिएको छ। प्रश्न नम्बर 6 मा छ कुनै मालवस्तु निश्चित निकाय वा संस्थाले मात्र आयात गर्न पाउने गरी तोकिएको छ। यो यसको उत्तरमा छ यसमा आयोडिन नुनको लागि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र पेट्रोलियम पदार्थको लागि चाहिँ पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन, एलपी ग्यासको हकमा नेपाल आयल निगमलाई चाहिँ तोकिएको छ। यो साल्ट ट्रेडिङको लागि नुनहरूको लागि र यो हवाई इन्धनहरूको लागि, मट्टीतेलको लागि, पेट्रोलियम पदार्थको लागि चाहिँ आयल निगम तोकिएको छ। प्रश्न नम्बर 6 यो चाहिँ रिपिट भएछ, सरी। त्यस्तै प्रश्न नम्बर 7 मा छ के कस्ता वस्तुहरू नेपालबाट निकासी गर्न पूर्ण बन्देज लगाइएको छ? निकासी गर्न पूर्ण बन्देज लगाइएकामा क नम्बरमा छ पुरातात्विक, ऐतिहासिक तथा आर्थिक महत्त्वका वस्तुहरू, त्यसमा विदेशी तथा स्वदेशी सिक्का। दोस्रोमा छ देवी देवताको मूर्ति, ताडपत्र तथा भोजपत्र र 3 मा छ पौवा। त्यस्तै ख नम्बरमा छ बन्देज लगाइएका निकासी गर्न वन्यजन्तुहरू। 1 नम्बरमा स्तनधारीमा 26 वन्यजन्तुहरू समावेश गरिएका छन्। 26 स्तनधारी वन्यजन्तुहरू चाहिँ पैठारी निकासी गर्न पाइने छैन। त्यस्तै 2 नम्बरमा पन्छीमा 9 किसिमका पन्छीहरू पैठारी गर्न चाहिँ निकासी गर्न पाइने छैन। त्यस्तै 3 नम्बरमा छ घस्रने जातका जन्तुहरू, जुन चाहिँ 3 थरी अजिङ्गर, घडियाल गोही, सुन गोरो यी चाहिँ निकासी गर्न पाइँदैन। त्यस्तै गमा छ आखेटो पहाड भनेको चाहिँ आखेटो पहाड, यसमा चाहिँ अति सङ्कटपन्न वा सङ्कटपन्न वन्यजन्तुको मृत शरीर वा शरीरको चिन्ह सकिने अवस्थामा रहेको कुनै अंश वा शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सामग्रीबाट बनेको वा तयार भएको कुनै पनि वस्तुलाई आखेटो पहाड भनिन्छ, आखेटो पहाड। त्यस्तै घ नम्बरमा छ मादक तथा लागु पदार्थ, यो पनि निकासी गर्न पाइँदैन। गाँजा, अफिम, चरेस लगायतका संयुक्त राष्ट्रसङ्घको लागु औषध तथा मनोदीपक पदार्थको ओसार पसार विरुद्ध सन् 1988 महासन्धि र लागु औषध सम्बन्धमा सन् 1961 मा भएको एकल महासन्धिद्वारा परिभाषित गरिए बमोजिमका मादक पदार्थहरू चाहिँ निकासी गर्न पाइँदैन। त्यस्तै ङमा छ विस्फोटक तथा खरखजानाका वस्तुहरू, यो पनि निकासी गर्न पाइँदैन। त्यसमा चाहिँ विस्फोटक पदार्थ र त्यसलाई चाहिने फ्युज र फ्युजको लागि चाहिने वस्तु। त्यस्तै दोस्रोमा छ जङ्गी खरखजाना तयारीको लागि चाहिने पदार्थहरू, यो पनि निकासी गर्न पाइँदैन। चौमा छ औद्योगिक मेसिनरी, पाटपूर्जा तथा कच्चा पदार्थ, यो पनि हामी निकासी गर्न पाइँदैन। एकमा चाहिँ काँचो छाला, दोस्रोमा कच्चा ऊन तथा जङ्गली वन्य जीवजन्तुको रौँ, तीन नम्बरमा छ औद्योगिक मिल मेसिनरीहरू र सोको पाटपूर्जाहरू निकासी गर्न पाइँदैन। छमा छ वन पैदावार वस्तुहरू, यसमा चाहिँ पाँच औँले र ओखरको रुखको बोक्रा, यो निकासी गर्न पाइँदैन। दुईमा छ सम्बन्धित निकायको स्वीकृति बेगर र बिना प्रशोधनका जडीबुटीहरू, त्यसमा चाहिँ जटामसी, सर्पगन्धा, सुगन्धवाला, त्यस्तै झ्याउ, त्यस्तै तालिसपत्र, त्यस्तै औँठा, लौठ सल्ला भन्ने यो पनि निकासी गर्न पाइँदैन। छमा चाहिँ सुगन्ध कोकिला, यो निकासी गर्न पाइँदैन। तिनमा चाहिँ गोलिया तथा चिरान काठमा, यसमा चाहिँ साल, त्यस्तै सतीस साल, विजय साल, ओखर, जङ्गली सिसौ, यो चाहिँ निकासी गर्न पाइँदैन। चार नम्बर प्रशोधन नगरिएको शिलाजित गर्न पाइँदैन। यार्सा गुम्बा र कुटकी यो पनि निकासी गर्न पाइँदैन। सुनगाभा, जीवन्ती, रक्तचन्दन यिनीहरू निकासी गर्न बन्देज लगाएको छ। त्यस्तै जमा छ पेट्रोलियम पदार्थ, पेट्रोल, डिजेल, मट्टीतेल, त्यस्तै एलपी ग्यास। त्यस्तै 5 नम्बरमा छ हवाई इन्धन, अन्तर्राष्ट्रिय उडानमा संलग्न हुने वायु सेवाले प्रयोग गर्ने इन्धन बाहेक, यसमा चाहिँ हवाई इन्धनमा चाहिँ अन्तर्राष्ट्रिय उडानमा संलग्न हुने वायु सेवाले प्रयोग गर्ने इन्धन बाहेक यी चाहिँ निकासी गर्न पाइँदैन। र अब प्रश्न नम्बर 8 मा छ काठको हकमा कुन कुन वन पैदावार निकासी गर्न सकिन्छ? यसमा चाहिँ काठको हकमा आफ्नो निजी जग्गामा उत्पादन गरिएका सिसौ, जङ्गली सिसौ बाहेक टिक, युकालिप्टको गोलिया तथा काठ जिल्ला वन कार्यालयको सिफारिसमा निकासी गर्न पाइन्छ। 9मा रक्तचन्दन, सुनगाभा, जीवन्ती निकासी गर्न पाइँदैन, गर्न सकिन्छ कि सकिँदैन भनेको छ। यसमा चाहिँ सङ्कटापन्न भनेको लोप हुन लागेका वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि, जसलाई छोटकरीमा साइटिस भनिन्छ, सोको अनुसूचीमा सूचीकृत वन्य वनस्पतिको हकमा साइटिस सन्धि महासन्धिको प्रावधान अनुसार गर्नुपर्ने हुन्छ। त्यसैले यो वनस्पति साइटिसको आधिकारिक प्रमाणपत्र बिना निकासी वा पैठारी गर्न पाइँदैन। प्रश्न नम्बर 10 मा छ उद्योगले पैठारी गरेको मिल मेसिनरी कस्तो अवस्थामा निकासी वा विदेशमा बिक्री गर्न सकिन्छ? 1 नम्बरमा आयात गरिएको मिल मेसिनरीहरू सो उद्योगको प्रयोगमा नआउने भएमा, त्यस्तै 2 नम्बरमा उद्योग नै बन्द गरेमा चाहिँ यस्ता उद्योगले पैठारी गरेको मिल मेसिनरीहरू विदेशमा बिक्री गर्न सकिन्छ। त्यस्तै 11 नम्बरमा छ मिल मेसिनरी निकासी प्रक्रिया के के हो? यसमा चाहिँ उद्योग विभागको सिफारिस लिई द्विपक्षीय सन्धिमा प्रतिकूल असर नपर्ने भए मात्र निकासी गर्न मिल्दछ।
यसको मतलब तेस्रो मुलुकबाट आयात गरेका मिल मेसिनरी भारतमा निकासी गर्न मिल्दैन। प्रश्न नम्बर 12 मा छ, उद्योगले पैठारी गरेको कच्चा पदार्थ निकासी गर्न पाइन्छ पाइँदैन? केही शर्त पूरा गरे पाइन्छ। ती शर्तहरू यस प्रकार छन्। 1 नम्बरमा पैठारी गरेको कच्चा पदार्थ उद्योगको आफ्नो उत्पादनमा प्रयोग नहुने भए, दोस्रो नम्बरमा द्विपक्षीय सन्धिमा प्रतिकूल असर नपर्ने भए र 3 नम्बरमा छ उद्योग विभागको सिफारिस भए। प्रश्न नम्बर अब 13 मा छ, कुनै उद्योगले पैठारी गरेको मिल मेसिनरी कच्चा पदार्थ पाट पूर्जाहरू विवरण अनुसार नभएको वा गुणस्तर नमिलेको अवस्थामा के हुन्छ? यसमा चाहिँ सोही प्रकारको अर्को मालवस्तु पैठारी गर्ने वा सो मालवस्तुको लागि पहिले भुक्तानी पठाएको विदेशी मुद्रा फिर्ता ल्याउने शर्तमा सो मालवस्तुको निकासीकर्तालाई नै फिर्ता पठाउन सकिन्छ। प्रश्न नम्बर 14 मा छ, निकासीमा परिणात्मक बन्देज लागेका मालवस्तुहरू छन् या छैनन्? यसको उत्तरमा छ, देहायका खाद्य वस्तुहरूमा निकासीमा परिणात्मक बन्देज लगाइएको छ। धान, चामल, गहुँ, रहर दाल र चिनी। यसमा चाहिँ युरोपेली सङ्घबाट कोटामा प्राप्त हुने बाहेकको चाहिँ यसमा निकासीमा बन्देज लगाइएको छ। प्रश्न नम्बर 15 मा छ, हुलाक पुलिन्दाबाट कति मूल्यसम्मको वस्तु निकासी गर्न पाइनेछ? 1 नम्बरमा स्वीकृत बैंकिङ प्रणाली अन्तर्गत भुक्तानी हुने भए अमेरिकी डलर 5000 सम्मको। त्यस्तै 2 नम्बर छ, बिना बैंकिङ भुक्तानीको हकमा अमेरिकी डलर 5000 सम्मको। अब प्रश्न नम्बर 16 मा छ, अमेरिकी डलर 5000 वा 500 भन्दा बढी मूल्यको वस्तुको हकमा के व्यवस्था छ? यसका लागि वाणिज्य तथा आपूर्ति व्यवस्था विभागबाट इजाजत लिएर मात्र गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 17 मा छ, कुनै अन्तर्राष्ट्रिय प्रतिष्ठित वस्तु उत्पादक कम्पनीले नेपालको वितरक एजेन्सीको हकमा वस्तु निर्यातको व्यवस्था के छ? यसमा चाहिँ क्षेत्रगत आधारमा कम्पनीको वितरणको रूपमा तोकिएको नेपाली एजेन्सीले उक्त कम्पनीको वस्तुलाई बिना इजाजत सो मुलुकमा निर्यात गर्न पाउने व्यवस्था छ। क्षेत्रगत आधारमा कम्पनीको वितरणको रूपमा तोकिएको नेपाली एजेन्सीले उक्त कम्पनीको वस्तुलाई बिना इजाजत सो मुलुकमा निर्यात गर्न पाउने व्यवस्था छ। प्रश्न नम्बर 18 मा छ, कस्ता कस्ता वस्तुहरूलाई खुला रूपमा निकासी गर्न सकिन्छ? 1 नम्बरमा निकासीमा प्रतिबन्ध नलागेका वस्तुहरू, 2 नम्बरमा छ निकासी गर्न कुनै निकायको सिफारिस आवश्यक नपर्ने वस्तुहरू। प्रश्न नम्बर 19 मा छ, निकासी प्रयोजनका लागि मालवस्तु उत्पादन स्थल वा गोदाममा भई भन्सार जाँचपास गरिदिने व्यवस्था छ? यसमा चाहिँ छ। यसका लागि प्रथमतः प्रज्ञापन पत्र भरी आवश्यक कागजात संकलन संलग्न गरी सम्बन्धित भन्सार कार्यालयमा निवेदन दिनुपर्दछ। बेहोरा उचित भए भन्सार जाँच गरिदिने व्यवस्था छ। यस प्रकार जाँच गर्दा प्रति कन्साइनमेन्ट 1000 रुपियाँ शुल्क बापत बुझाउनु पर्दछ र यातायातको साधन प्रयोग गर्नुपर्ने भएमा सोको व्यवस्था सम्बन्धित पक्षले नै गर्नुपर्दछ। प्रश्न नम्बर 20 मा छ, यार्सा गुम्बाको निकासी गर्दा कुनै निकायको सिफारिस आवश्यक पर्छ पर्दैन? यसमा चाहिँ यार्सा गुम्बाको निकासी गर्दा वन विभागको स्वीकृति लिएर मात्र निकासी गर्न पाइन्छ। प्रश्न नम्बर 21 मा छ, तेस्रो मुलुकबाट आयातित सामान अन्य मुलुकमा निकासी गर्न पाइन्छ पाइँदैन? यसमा चाहिँ भारत बाहेक अन्य तेस्रो मुलुकमा निकासी गर्न कुनै बाधा छैन। भारतमा चाहिँ हुँदैन, तर भारत बाहेक चाहिँ अन्य मुलुकमा चाहिँ हुन्छ। 22 नम्बरमा छ, नेपालबाट चामल निर्यात गर्न सकिन्छ वा सकिँदैन? निकासीमा परिणात्मक बन्देज लागेका वस्तुहरूको सूचीमा चामल पर्ने हुँदा वाणिज्य व्यवस्थापन विभागको इजाजत लिएर मात्र चामल निकासी गर्न पाइन्छ। 23 मा छ, बायोलोजिकल फ्लुइड निकासी गर्न पाइन्छ या सकिन्छ सकिँदैन? यसमा चाहिँ एन्सर छ, उक्त वस्तु निकासी गर्न प्रतिबन्ध लागेको छैन। निकासीका लागि तोकिएका प्रक्रियाहरू पूरा गरी निकासी गर्न सकिन्छ। प्रश्न नम्बर 24 मा छ, हवाई जहाज, हेलिकप्टर वा तिनको इन्जिन मर्मतका लागि विदेशमा लैजाँदा के कति धरोटी राख्नु पर्दछ? यसको उत्तर छ, यस्ता मालवस्तु मर्मतका लागि विदेशमा लैजानु परेमा सम्बन्धित वायु सेवा कम्पनीको जमानीमा भन्सार अधिकृतले बिना धरोटी लैजान दिने सक्ने व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 25मा छ, निकासी गर्दा उत्पत्तिको प्रमाणपत्र पेश गर्नुपर्छ कि पर्दैन? यसमा चाहिँ पर्छ, तर जीएसपी जारी भई निकासी हुनेको हकमा पर्छ, तर जीएसपी जारी भई निकासी हुनेको हकमा उत्पत्तिको प्रमाणपत्र पेश गर्नुपर्ने बाध्यकारी नियम चाहिँ छैन। अब 26मा छ, निकासी हुने माल वस्तुको बीजक एफओबी आधारमा हुनु के अनिवार्य छ? यो चाहिँ हुनुपर्छ कि पर्दैन एफओबी को आधारमा भन्नाले निकासी हुने माल वस्तुको बीजक एफओबी वा अन्य जुनसुकै भुक्तानीको शर्तमा जारी गर्न पाइन्छ। अब 27मा छ महत्त्वपूर्ण प्रश्न, पैठारीमा भन्सार महसुल पूर्ण छुट हुने माल वस्तुहरू के के हुन्? पैठारीमा चाहिँ भन्सार नलाग्ने या छुट हुने माल वस्तुहरू यस प्रकार छन्: रेशम किराको फूल, खाने नुन, विद्युत शक्ति, त्यस्तै शीत कन्ट्रासेप्टिभ, यसमा चाहिँ गर्भनिरोधक साधन र गर्भनिरोधक औषधिहरू, पुस्तक, समाचार पत्र, पत्रिका, बेर्न हुने किसिमको रेशमको कोया, त्यस्तै नफड्केको वा नकोरेको ऊन या नफड्केको ऊन या नफड्केको या नकोरेको कपास, त्यस्तै कपासको अवशेष, धागोको अवशेष, गार्नेटेड स्टक समेत र फड्केको वा कोरेको कपास, यति चाहिँ पूर्ण छुट छ। त्यस्तै क नम्बरमा भयो र ख नम्बरमा POY उत्पादन गर्ने उद्योगले पैठारी गर्ने पेट चिप्स, त्यस्तै ग नम्बरमा मसलन्द, यसमा चाहिँ पूर्ण भन्सार महसुल छुट छ। घ नम्बरमा सिन्दुर, चुरा, टिका र टिकुली, ङ नम्बरमा जुट उद्योगले पैठारी गर्ने कच्चा वस्तु, नेपाल सरकारले पैठारी गर्ने हुलाक टिकट, पोस्टकार्ड, हवाई पत्र, राहदानी, अन्तशुल्क टिकट, परम्परागत पात्रो, मुद्रित किताबहरू। त्यस्तै च नम्बरमा छ मूल्य अभिवृद्धि करमा दर्ता भएका धागो उद्योगले पैठारी गर्ने आंशिक चहकिलो पारिएको धागो वा सबै किसिमका मानव निर्मित स्टेपुल फाइबर। त्यस्तै 6 नम्बरमा छ विद्युत सोलर र ब्याट्रीबाट मात्र चल्ने 3 पाङ्ग्रे वा 4 पाङ्ग्रे सवारी वा ढुवानी साधन उत्पादन गर्ने गरी दर्ता भएका उद्योगले आफूले उत्पादन गर्ने सवारी वा ढुवानी साधनको उत्पादनमा प्रयोग गर्ने चेसिस, इन्जिन, मोटर र ब्याट्री चार्ज। त्यस्तै जमा छ रक्त सञ्चार सेवाको लागि आवश्यक पर्ने नेपाल रेडक्रस सोसाइटीले आयात गर्ने रगत राख्ने प्लास्टिकका थैला, transfuse set, testing kits, reagent तथा रक्त परीक्षण रिएजेन्ट निर्माणको लागि आवश्यक पर्ने विभिन्न औजार, उपकरण एवं रसायनहरू। त्यस्तै दृष्टिविहीनहरूले प्रयोग गर्ने सेतो छडी, प्लेट स्टाइलस, त्यस्तै ब्रेल नोट टेकर, त्यस्तै ब्रोलो रङ सूचक, पानी सूचक तथा प्रकाश यन्त्रहरू, आवाज दिने थर्मोमिटर, ब्रेल टाइप राइटर, ब्रेल छडी, abacus, magnifying glass, braille compass, braille पुस्तक, braille embosser, braille stencil machine, यसमा पनि भन्सार छुट भयो। योमा छ अपाङ्ग व्यक्तिले प्रयोग गर्ने व्हीलचेयर, ट्राइसाइकल, बैशाखीहरू, कृत्रिम अङ्गहरू, हेरिङ्स एन्ड एवं जुत्ताहरू र नपिनिएको प्राकृतिक क्याल्सियम फोस्फेटहरू, त्यस्तै प्राकृतिक बेरियम कार्बोनेटहरू, त्यस्तै म्याग्नेसियम या अन्य म्याग्नेसियम अक्साइड, चुनढुङ्गा, कच्चा अभ्रक, प्राकृतिक बोरेट्स, त्यस्तै खनिज तत्त्व अन्य नपरेको, यति चाहिँ भन्सार छुट हुन्छ। प्रश्न नम्बर 28 मा छ माल वस्तु पैठारी हुँदा बीजकमा उल्लेख भए भन्दा कम परिणाममा पैठारी भएमा त्यस्तो माल वस्तुमा भन्सार महसुल लाग्छ कि लाग्दैन? यसमा चाहिँ उत्तरमा छ विक्रेताले बीजकमा उल्लेख भए भन्दा कम मालवस्तु पठाएको त्यस्तो अवस्थालाई सर्ट सिपमेन्ट भन्छ। यसरी कम भई पैठारी भएका मालवस्तुको सम्बन्धमा भारतको बन्दरगाह स्थित कस्टम्स कमिश्नरले चाहिँ सो व्यवहारिकमा उल्लेख गरी प्रमाणित गरिदिएको हुनुपर्दछ। यस्तो मालवस्तु पैठारी गर्दा सुरुमा लाग्ने महसुल धरोटीमा राखी छुटाउनु पर्दछ। पछि बिमा रकम प्राप्त गरेको प्रमाण पेश गरिसकेपछि अर्थ मन्त्रालयले निर्णय गरी महसुल छुट दिन सक्दछ। त्यस्तै प्रश्न नम्बर 29 मा जुनसुकै मुलुकबाट मालवस्तु पैठारी गरेको भए पनि एउटै दरले भन्सार महसुल लाग्दछ कि फरक फरक लाग्दछ? यस्तो प्रश्नको उत्तरमा छ भारत, चीन, तिब्बत र सार्क मुलुकबाट पैठारी गरिने मालवस्तुको सम्बन्धमा केही छुट प्रदान गरिएको छ। त्यस्तो छुट आर्थिक ऐन जुन चाहिँ हरेक वर्षमा आउँदछ त्यो आर्थिक ऐनमा व्यवस्था भए बमोजिम हुन्छ। त्यस्तै प्रश्न नम्बर 30 मा छ भन्सार कार्यालयमा के कस्ता मालवस्तुको कति दरमा राजस्व तिर्नुपर्छ भनी कसरी थाहा पाउने? यो चाहिँ नेपाल सरकारले जारी गरेको आर्थिक ऐन हरेक वर्ष जुन जारी हुन्छ र आर्थिक अध्यादेशबाट नै यसको दरबारे थाहा पाउन सकिन्छ। यसमा कुनै मालवस्तुको निकासी पैठारीमा के कति भन्सार महसुल दर र त्यसमा लाग्ने अन्य वस्तुहरू कर शुल्क के कति छ भन्ने कुरा पनि उल्लेख भएको हुन्छ। यस्तो सूचना नेपाल राजपत्रमा प्रकाशित हुन्छ र भन्सार विभाग र भन्सार कार्यालयबाट त्यसको चाहिँ सूचना प्राप्त गर्न सकिन्छ। प्रश्न नम्बर 31 मा छ विक्रेताबाट मालवस्तु पुरा सिपमेन्ट भइआएको तर बाटोमा हराए वा दुर्घटनामा परी कम पैठारी हुन आएको अवस्थामा भन्सार महसुल लाग्छ कि लाग्दैन? भन्सार ऐनमा व्यवस्था भए बमोजिम व्यवस्था पालन भएको अवस्थामा महसुल नलाग्ने व्यवस्था छ। त्यस्तै 32 मा छ पछि फिर्ता लैजान गरी अस्थायी रूपमा पैठारी भएका मालवस्तु नेपालमा लाग्ने महसुल तिरी राख्न पाइन्छ कि पाइँदैन? एक नम्बरमा कृत्य अन्तर्गत फेरि पढ्छु यसलाई। प्रश्न नम्बर 32 मा छ पछि फिर्ता लैजाने गरी अस्थायी रूपमा पैठारी भएका मालवस्तु नेपालमा लाग्ने महसुल तिरी राख्न पाइन्छ कि पाइँदैन? एकमा चाहिँ किर्ने अन्तर्गत आयात भएको सवारी साधन र महसुल तिरी अस्थायी पैठारी भएको विदेशी दर्ताका सवारी साधनहरू महसुल तिरी अस्थायी रूपमा नेपालमा राख्न पाइँदैन। विदेशी कूटनीतिक नियोगहरूले पछि फिर्ता लैजाने गरी अस्थायी रूपमा पैठारी गरेका मालवस्तु पुराना सवारी साधनहरू पनि नेपालमा महसुल तिरी राख्न पाइँदैन। 2 नम्बरमा छ द्विपदीय सम्झौता अन्तर्गत नेपालमा आयोजना वा ठेकेदारका नाममा पछि फिर्ता लैजाने गरी आयात भएका सवारी ढुवानी साधनहरू, मिल, मेसिनरी एवं उपकरण औजारहरू तथा मेला प्रदर्शनी एवं हाट बजारको लागि ल्याइएका मालवस्तुहरू नेपालमा तोकिएको अवधिभित्रै नियमअनुसार महसुल तिरी राख्न वा बिक्री गर्न पाइन्छ। 33 मा छ महसुल तिरी अस्थायी पैठारी गर्दा सवारी साधनहरूमा के कति महसुल लाग्दछ र नेपालमा के कति अवधि राख्न सकिन्छ? जस्तो कार 1 नम्बरमा छ कार, जीप, भ्यानमा दैनिक 400 रुपियाँ। त्यस्तै जीपमा दोस्रोमा छ बस, मिनी बस लगायत टुरिस्ट गाडीमा दैनिक 400 रुपियाँ। त्यस्तै 3 नम्बरमा छ मोटरसाइकल र स्कुटरमा दैनिक 100 रुपियाँ र 4 पाङ्ग्रे, यसमा चाहिँ 4 नम्बरमा छ 3 पाङ्ग्रे सवारी साधनमा रु 300 रुपियाँ। यसरी 1 नम्बरमा छ कार, जीप र भ्यानमा 400, 2मा बस, मिनी बस लगायतका टुरिस्ट गाडीमा 400, 3 नम्बरमा मोटरसाइकल स्कुटीमा 100, 3 पाङ्ग्रे गाडीहरूमा चाहिँ सवारी साधनमा 300 रुपियाँ लाग्दछ। यस प्रकारका महसुल तिरी पैठारी भएका सवारी साधनहरू एक वर्षमा चाहिँ 30 दिनभन्दा बढी नेपालभित्र राख्न पाइँदैन। 34मा छ सीमावर्ती नजिकको बजारमा ल्याइने सवारी साधनहरूका सम्बन्धमा के के सहुलियत पाइन्छ? यसमा चाहिँ नजिकको बजारमा पुगी सोही दिन फर्कने भएमा कुनै महसुल लाग्दैन। यसका लागि भन्सार बिन्दुमा दर्ता गराइएको कागजात अनिवार्य रूपमा हुनु पर्दछ। र 35 नम्बर प्रश्न, अन्तिम प्रश्न छ नेपालमा मालवस्तुको परिवहनको लागि आएका ट्र्याक्टर बाहेकका खाली ढुवानी साधनहरूमा कति महसुल लाग्दछ? उत्तर प्रश्न नम्बर 35 मा छ नेपालमा मालवस्तुको परिवहनको लागि आएका ट्र्याक्टर बाहेकको खाली ढुवानी साधनमा कति महसुल लाग्दछ? तोकिएको समय अवधिमा फिर्ता नभएको हकमा के हुन्छ?
यसमा चाहिँ प्रतिदिन 1500 रुपैयाँका दरले भन्सार महसुली एक पटकमा 7 दिनको अवधिको लागि अस्थायी पैठारी गर्न दिन सक्ने व्यवस्था छ। यसमा चाहिँ यदि तोकिएको समयावधिमा फिर्ता नभएमा जफत हुन सक्छ, तर मनासिब कारण भएमा सवारी साधनको मूल्यमा नबढ्ने गरी बढी बसेको अवधिको हकमा मोटरसाइकल प्रतिदिन 1000 रुपैयाँ र अरू सवारी साधनहरू दैनिक 2000 का दरले महसुल तिरी सम्बन्धित भन्सार कार्यालयका प्रमुखले छोड्न सक्दछ। यसरी आज हामीले भन्सार सम्बन्धी विशेष दर रेटहरू बुझ्यौँ, 35वटा प्रश्न उत्तरहरू हेऱ्यौँ र अर्को श्रृङ्खलामा फेरि यस्तै भन्सार सम्बन्धी अरू प्रश्न उत्तरहरू अझै यो श्रृङ्खला चाहिँ 5-6वटा श्रृङ्खला अझै जान सक्छ। अझै हामी धेरै प्रश्न उत्तर हामीसँग छ र भन्सार सम्बन्धी सायद सबै प्रश्न उत्तरहरू तपाईँले हेरिसक्नु भएपछि भन्सार सम्बन्धी धेरै ज्ञानहरू तपाईँलाई अवश्य पनि प्राप्त हुनेछ। हाम्रो ट्रेनिङको सिलसिलामा भन्सार सम्बन्धीका विभिन्न टर्मिनोलोजीहरू युज भएका छन् र मैले यो प्रश्न उत्तरहरू वाचन प्रश्न उत्तरहरू पढिरहँदाखेरि कति ठाउँमा चाहिँ प्रोनाउन्सिएसनहरू प्रब्लम भएको छ, समस्या भएको छ, त्यसको लागि म माफी चाहन्छु र अर्को श्रृङ्खला 4मा भेट्ने बाचा गर्दै यस श्रृङ्खला बिदा चाहन्छु। जानुभन्दा पहिला यदि तपाईँले हाम्रो भिडियोलाई मनपर्छ भने र यो भिडियो युजफुल लाग्छ भने कृपया सेयर गरिदिनु होला, यस भिडियोलाई लाइक गरिदिनु होला र केही सल्लाह सुझाव छन् भने कमेन्टमा पनि कमेन्ट गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।